बिफोर you ट्राईमा आज हामी bakery style chocolate chip cookies बनाउँदैछौँ। हामी यसलाई सफ्ट एन्ड च्युई र क्रन्ची दुईवटै स्टाइलमा ट्राई गर्नेछौँ। एउटा ससप्यानमा हामी रुम टेम्परेचर बटर लिन्छौँ 250 ग्राम। यसलाई यहाँले युज गर्नुभन्दा आधा घन्टा अगाडि फ्रिजर बाहिर राखिदिनु भयो भने यो रुम टेम्परेचरमा आउँछ। एक्चुअल रेसिपी अनुसार चाहिँ हामीलाई अनसल्टेड बटर चाहिने हो, तर अनसल्टेड बटरको प्याकेज ठुलो मात्रै भएको भएर हामीले यो सल्टेड बटर नै युज गर्दैछौँ। सल्टेड बटर युज गर्दाखेरि हामीलाई चाहिने भन्दा अलिकति बढी नै क्वान्टिटीमा सल्ट हुन्छ, त्यो भएर पछि हामी सल्ट युज गर्दैनौँ। यहाँहरूले अनसल्टेड बटर युज गर्दै हुनुहुन्छ भने सल्ट चाहिँ पछि युज गर्नुपर्ने हुन्छ। क्लासिक चक्लेट चिप कुकिज खासमा डाइरेक्ट बटरबाट बनाउनु भयो भने आज हामी अलिकति फरक स्टाइलमा बनाउँदैछौँ। यसलाई हामी मेल्ट गरेर गोल्डन बनाउँछौँ। अब चाहिँ यसलाई हामीले सेलाउन छोडिदिनु पर्ने हुन्छ। कुकिजको लागि चक्लेट प्रिपेयर गर्छौँ। हामीसँग 100 ग्राम चक्लेट पिसेस छ भने 100 ग्राम चाहिँ चक्लेट चिप्स रहेको छ। बटर अलिकति सेलाएपछि यसमा हामी राख्छौँ पाउडर सुगर 100 ग्राम। पाउडर बनाएर यसमा राख्दाखेरि अलिकति छिटो मेल्ट हुन्छ। त्यसपछि हामी लिन्छौँ ब्राउन सुगर। अब यो ब्राउन सुगर चाहिँ हामी सबैको घरमा रेगुलरली पाइँदैन, काठमाडौँभित्रै हुनुहुन्छ भने पनि ब्राउन सुगर पाउन एकदमै गाह्रो छ हैन। मैले पनि खासमा लाइट ब्राउन सुगर खोज्नलाई धेरै ठाउँमा दौडिएँ, यो डार्क ब्राउन पनि पाएको थिएन। यो अगाडि नै मसँग भएको मैले युज गर्दैछु। यसले चाहिँ मोइस्ट राख्छ, च्युई टेक्स्चर एड गर्छ र अलिकति कलर पनि एड गर्छ भन्ने मात्रै हो। अब यहाँहरूले त्यसमा पनि क्रन्ची यहाँहरूलाई मनपर्छ भने यहाँहरूले व्हाइट सुगरै राखेर पनि यो रेसिपी फलो गर्न सक्नुहुन्छ। यसलाई हल्का स्मुथ हुने गरी मिक्स गर्नुको लागि अलिकति टाइम नै लाग्छ। यहाँहरूले विस्कहरू युज गर्न सक्नुहुन्छ, तर यो अलिकति धेरै नै मेहनत गर्नुपर्ने भएको भएर चाहिँ हामी ह्यान्ड मिक्सर युज गर्दैछौँ। अब चिनीको क्वान्टिटीको कुरा गर्नुपर्दाखेरि क्लासिक वा ओरिजिनल रेसिपीहरूको कुरा गर्ने हो भने 300 ग्राम पिठोको लागि 250देखि 280 ग्रामसम्म चिनी युज गर्नुपर्ने हुन्छ, जुन भनेको पिठो र चिनी 1:1 टाइपको नै हुन्छ। तर हामीले यसमा चिनी एकदमै नै कम गरेर जम्मा टोटलमा 220 ग्राम राखेको छौँ। यहाँले चिनी धेरै नै कम गर्नुभयो भने यसको स्प्रेड हुँदैन, राम्ररी मेल्ट हुँदैन, कलर राम्रो आउँदैन। त्यो भएर यहाँले चिनी धेरै कम पनि युज गर्नु चाहिँ भएन। यसलाई मजाले मिक्स गरेपछि यसमा हामी एउटा होल एग राख्छौँ र एउटा चाहिँ एग योक मात्र, र यसलाई पनि हामी यसरी मजाले मिक्स गर्छौँ। पिठो राख्नु अगाडि हाम्रो मिक्सचर चाहिँ यस्तो देखिएको छ। अब यसमा हामी राख्छौँ 300 ग्राम रिफाइन्ड फ्लावर अथवा मैदा। यो पिठोमा हामीले हाफ टी स्पुन बेकिङ सोडा पनि युज गरेको छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यहाँहरूले बेकिङ सोडा छोड्नुभयो भने यो स्प्रेड नहुन सक्छ। त्यसपछि हामी राख्छौँ 200 ग्राम चक्लेट चिप्स। अब यसलाई हामी मिक्स गर्छौँ। यसलाई मिक्स गर्दा ध्यान दिनुपर्ने कुरा भनेको यसलाई ओभर मिक्स गर्नु हुँदैन। पिठो ठ्याक्कै हराउँदाखेरिसम्म मात्रै यसलाई हामीले मिक्स गर्नुपर्ने हुन्छ। हाम्रो डो चाहिँ अलिकति ओभर मिक्स भएको छ। अब हाम्रो पर्टिकुलर रेसिपीलाई फरक किन पर्दैन भने हाम्रो यहाँ पाउने स्टाइलको बिस्कुट जस्तो अलिकति फ्ल्याट खालको हामी त्यो बेकरी स्टाइलको चक्लेट चिप कुकिज बनाउँदैछौँ। यहाँहरूले वेस्टर्न स्टाइलको अलिकति त्यो रिङ्कल्स क्र्याक भएको टाइपको चाहिँ बनाउँदै हुनुहुन्छ भने त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको यहाँले ओभर मिक्स गर्नु भएन। अब हामी यसलाई सेप दिँदैछौँ। यसलाई खास सेप दिनु पर्दैन र यसलाई यसरी वेट पनि गरिराख्नु पर्दैन। मैले चाहिँ बेक गर्दाखेरि सबै बराबर स्प्रेड होस् र एउटै साइजको होस् भनेर सेम साइजको बनाउनुको लागि यहाँ मेजर गर्दैछु र मैले चाहिँ 35 ग्रामको कुकिज बनाउँदैछु। र अलिकति राम्रो देखिनको लागि माथिबाट दुई तिनवटा चक्लेट चिप एड गरिदिने र हाम्रो कुकिज बेक गर्नको लागि रेडी। यो रेसिपीको अर्को एउटा बेस्ट पार्ट भनेको यहाँहरूले यसरी यसलाई बल्स जस्तो बनाएर फ्रिजमा राख्नुभयो भने यहाँलाई जहिले खान मन लाग्छ यहाँले त्यति बेला नै यसलाई बेक गर्न सक्नुहुन्छ अथवा फ्रिज गरेर यसलाई यहाँले एक डेढ महिना 2 महिनासम्म पनि स्टोर गर्न सक्नुहुन्छ। प्रिहिट गरेको ओभनमा हामी यसलाई बेक गर्न राख्दैछौँ 170 डिग्री सेल्सियसमा 15 मिनटको लागि। यहाँहरूले यो बिना ओभन पनि बनाउन सक्नुहुन्छ। यहाँहरूले chocolate cake recipe by before you try भनेर सर्च गर्नुभयो भने त्यहाँ हामीले केकको एउटा भिडियो बनाएको छौँ बिना ओभन, त्यही टेक्निक फलो गरेर यहाँहरूले यो रेसिपी पनि ट्राई गर्न सक्नुहुन्छ। अब स्ट्यान्डर्ड टाइम र टेम्परेचरको कुरा गर्ने हो भने चक्लेट चिप कुकिजलाई हामीले 160देखि 180 डिग्री सेल्सियसमा 10देखि 12 मिनट बेक गर्ने हो। तर मैले यहाँ थुप्रै ब्याचेसमा बेक गरेको छु, म यहाँहरूलाई त्यसको रिजल्ट देखाउँदैछु। हाम्रो फर्स्ट ब्याच रेडी भइसकेको छ। यो 165 डिग्री सेल्सियसमा 12 मिनट बेक गरेको कुकिज हो। यसमा धेरै कलर पनि आएको छैन र यो एकदमै सफ्ट र चिवी हुन्छ। यो हाम्रो सेकेन्ड ब्याच हो। यो पनि सफ्ट र चिवी नै छ, तर यसलाई हामीले 190 डिग्री सेल्सियसमा 15 मिनटको लागि बेक गरेको भएर यसमा हल्का कलर पनि छ। त्यसपछि आउँछ यो थर्ड लट, 170 डिग्री सेल्सियसमा 20 मिनट मैले यसलाई बेक गरेको छु र यो सुपर क्रन्ची छ र कलर पनि राम्रो आएको छ। लास्टमा यहाँहरूको लागि एक्स्ट्रा टिप, यहाँहरूले कसैलाई लगेर यो कुकिज दिनुभयो भने उहाँहरूको फर्स्ट इम्प्रेसन भनेको त्यो ओसिएको छ भन्ने हुन्छ, किनभने जेनरली अब चक्लेट चिप कुकिज च्युई र सफ्ट हुनपर्ने भन्ने अलिकति सबैजनालाई थाहा नहुन सक्छ। अनि अर्को कुरा जस्तो हामीले क्रन्ची बनाउनुको कारण के हो भने हामीले यसलाई सफ्ट र च्युई बनाउँदाखेरि यसको सेल्फ लाइफ 2-4 दिन मात्रै हुन्छ, अथवा हामीले यसलाई फ्रिजमा राख्नुपर्ने हुन्छ भने हामीले यसलाई क्रन्ची बनायो भने 10-12 दिन यो केही पनि हुँदैन। यहाँहरूले आफूलाई जसरी मनपर्छ त्यसरी ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूले अगाडि के को भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.